यो हो मेन अगाडिको दृश्य, देख्न सक्नुहुन्छ। यो हो दिल्लीको मसहुर ठाउँ लाल किल्ला, देख्न सक्नुहुन्छ। वीरपुर फेरेनबाट मैले देखा।
ल गाइज, यो हो जामा मस्जिद, यो पनि फेमस ठाउँ हो है।
यो हो गाइस राजघाट। हेलो गाइस, के छ हालखबर? सन्चै आराम हुनुहुन्छ? म पनि सन्चै आरामै छु। आज चाहिँ म यता हाम्रो यो आइसी पैसामा हुने महात्मा गान्धीको समाधिमा आएको छु तपाईँहरूलाई देखाउनको लागि। देख्न सक्नुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्नुहोला र यस्ता यस्तै भिडियो म तपाईँहरूलाई अझै देखाउँछु। देख्न सक्नुहुन्छ राम्रोसित, तपाईँलाई म जुम गरेर देखाइदिन्छु। यो चाहिँ महात्मा गान्धीको समाधि हो। यो चाहिँ यो बत्ती कहिल्यै पनि निभ्दैन। आज चाहिँ भिड अलिक कम रहेछ। 2 अक्टोबरको दिन, नयाँ सालको दिन चाहिँ यहाँ धेरै भिड हुने गर्दछ। देख्न सक्नुहुन्छ माथि माथि त छन् सबै टुरिस्टहरू धेरै आउने गर्छन् यहाँ। यो देख्न सक्नुहुन्छ कति रमाइलो छ, देख्न सक्नुहुन्छ। मान्छेहरू आउँदैछन् यहाँ, एकदम रमाइलो हुन्छ। उताबाट पनि आउँदैछन्, तपाईँलाई जुम गरेर देखाइदिन्छु दर्शन गर्नको लागि। हामी चाहिँ दर्शन गरेर सक्यौँ, हामी चाहिँ वापस जाँदैछौँ। यताबाट पनि आउँदैछन्। यतातिर चाहिँ बाहिरको साइड पर्छ, उतातिर गाडी हिँड्नेछ। हामी चाहिँ यहाँ चप्पल उतारेको थियौँ, चप्पल चाहिँ लाएर जान मना छ नि त। देख्न सक्नुहुन्छ यता बाहिरको रोडको दृश्य। यतातिर पनि आइरहेछन् मान्छेहरू दर्शन गर्नको लागि महात्मा गान्धीको समाधिलाई। साँझतिर रमाइलो हुन्छ। यतातिर केटाकेटी खेलिरहेछन्, पार्कको फुल इन्जोय गरिरहेछन् केटाकेटीले। यो चाहिँ माथिल्लो दृश्यहरूमा देखाइदिएछु तपाईँहरूलाई, देख्न सक्नुहुन्छ। जुम गरेर देखाइदिएँ। यताको दृश्य चाहिँ यस्तो छ, हराभरा रुख। यहाँ चाहिँ पुरै गार्डन छ, फुलको गार्डन। यो किनारा किनारा सब फुलको गार्डन छ, देख्न सक्नुहुन्छ। यो चाहिँ साला भेना भएर माथि चक्कर लाउँदैछौँ। एक चक्कर लगाएर फेरि हामी लाल किल्लातिरको सवारी गर्छौँ। लाल किल्ला पनि देखाउँछु मैले तपाईँहरूलाई, हेर्दै गर्नु होला भिडियो स्किप नगरिकन। देख्न सक्नुहुन्छ यतातिर पनि बहुत धेरै मान्छेहरू रमाइलो गरिरहेछन्, खेलिरहेछन्। यो के को बुट हो यसो कमेन्टमा बताइदिनु होला। हाम्रो हिसाबमा चाहिँ यो नरिवलको जस्तो लाग्छ, तपाईँलाई थाहा छ भने कमेन्टमा बताइदिनु होला है के को बुट हो यो। ल गाइस, हामी चाहिँ अब यो राजघाट चाहिँ घुमेर चक्कर लाएर सक्यौँ। अब गेटतिर आइपुग्यौँ, अब लाल किल्लातिर जान्छौँ हामी। यो गेटको दृश्य देख्न सक्नुहुन्छ। यो कमल ककडीको फुल त होला नि, कति राम्रो छ, हरियो पुरै भरिएको छ यहाँ, देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ गाइस, यो बुलबुले, यो बुलबुले चाहिँ गेटनिरको हो, यस्तो बनाएर रहेछन्। ओ त्यहाँबाट कमसेकम यता गेटसम्म 5-6 वटा बुलबुले रहेछ। हामी चाहिँ बाहिर निक्ल्यौँ। देख्न सक्नुहुन्छ हामी चाहिँ राजघाटको गेटबाट बाहिर एक्ज्याक्ट भइसक्यौँ। अब चाहिँ लाल किल्लातिर जान्छौँ। देख्न सक्नुहुन्छ यो चाहिँ राजघाटको रोडपट्टिमा चाहिँ जाम लाग्छ। हामी चाहिँ लाल किल्लाको लागिलाई ब्याट्रीवाला रिक्सामा बस्छौँ साला भेना, देख्न सक्नुहुन्छ। है गाइस, हामी चाहिँ पुग्न पुग्न लाग्छौँ है लाल किल्लातिर। हेर्दै गर्नु त्यहाँ टुप्पो देखिसकेको छ। बाटोमा हिँड्दा हिँड्दा तिर्खा लाग्यो, दहीको लस्सी खानु पऱ्यो, मही खानु पऱ्यो। देख्न सक्नुहुन्छ दहीको लस्सी पिउँदैछौँ हामी चाहिँ, देख्न सक्नुहुन्छ। 100 रुपियाँ का दो। अच्छा जी, हाँ दिन में कितना कितना चश्मा बेचते हो दिन में?
कम से कम 300-400।
300-400। अच्छा, बहुत बढ़िया सेल हो रहा है तुम्हारा तो फिर।
ल गाइस, हामी चाहिँ 1 नम्बर गेटबाट चाहिँ यहाँ घुसिसकेछौँ। हामी चाहिँ लाल किल्ला जानको लागि देख्न सक्नुहुन्छ। हामी गइरहेछौँ यहाँबाट, पुलिसवालाहरू पनि बसेका छन्।
देख्न सक्नुहुन्छ कोइली कराछ, सेम नेपालकै याद आयो। कता बसेको छ के देखेको छैन। देख्न सक्नुहुन्छ बापर कति ठुलो गाह्रो हो, अङ्ग्रेजको जमानामा बनाएको अङ्ग्रेजहरूले। यस्तो डिजाइन छ कि हेर्नुहोस्। हामी चाहिँ सबै हिँड्दै हिँड्दै जाँदैछौँ, रिक्सा चाहिँ जान नदिँदो रहेछ। हामी चाहिँ हिँड्दै हिँड्दै घुम्दै घुम्दै जाँदैछौँ। अब पुग्न पुग्न लाग्यो नै गाइस, देख्न सक्नुहुन्छ। अगाडिको 1 नम्बर गेटबाट फ्रन्ट साइडको दृश्य म देखाइदिन्छु तपाईँहरूलाई। ल है गाइस, आइपुग्न आइपुग्न ल हामी आधा दृश्य चाहिँ देखियो है, हेर्नुहोस्। ल गाइस, हामी चाहिँ आइयो। यो मैदानमा देख्न सक्नुहुन्छ कति भिड छ हैन। यो हो मेन अगाडिको दृश्य, देख्न सक्नुहुन्छ। यो हो दिल्लीको मसहुर ठाउँ लाल किल्ला, देख्न सक्नुहुन्छ। गाइस देख्न सक्नुहुन्छ लाल किल्लाको दृश्य तपाईँहरूलाई देखाइदिएँ मैले। लाइक कमेन्ट सेयर गर्नु होला, कस्तो लाग्छ। देख्नुभयो नि कस्तो छ लाल किल्ला, इन्डिया गेट, कमल मन्दिर, एकदम मसहुर ठाउँ हो, देख्न सक्नुहुन्छ। लगायत देख्न सक्नुहुन्छ लाल किल्लाको सामान्य त्यहाँ एकदम राम्रो मन्दिर रहेछ, झलल बलेछ, रङ्गी बिरङ्गी। यो पनि यो लाल किल्लाको पासमै पर्छ, देख्न सक्नुहुन्छ। जति साँझ भयो त्यति भिड हुँदै गएको छ दर्शकहरूको, देख्न सक्नुहुन्छ। यतातिर सर्लक्क म नजिकबाट आएर बनाएको छु, यति ठुलो छ कि यहाँ घुमेर सकिँदैन। ल गाइस, हामी चाहिँ अब लाल किल्लालाई पनि बाई बाई गर्दै अब गेट बाहिर निक्लिँदैछौँ। अब जान्छौँ हामी जामा मस्जिद भन्ने ठाउँमा। जामा मस्जिदको दृश्य पनि देखाउँछु मैले तपाईँहरूलाई यही भिडियोमा, हेर्दै गर्नु होला भिडियो। देख्न सक्नुहुन्छ गाइस, सबै चाहिँ लाल किल्लामा लाइटहरू झलल्ल पारेका छन्। कति राम्रो देखियो अहिले त, कति जाम लाग्छ भन्ने कुरो थाहा छैन। हेर्नुहोस् यहाँ जतिखेर पनि जुन बार पनि जति कतिखेर आउनुहोस् यहाँ यत्तिकै मिल्छ भिड। मैले अघि त्यो लाल किल्लाबाट देखाएको मन्दिर यो हो। अहिले म नजिकबाट चाहिँ देखाउँदैछु तपाईँहरूलाई, देख्न सक्नुहुन्छ कति राम्रो छ। यो बहुत ठुलो फेमस मन्दिर हो यो लाल किल्ला चाँदनी चौकको, देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ वीरपुर फेरेनबाट मैले देखाइदिएँ तपाईँलाई कति राम्रो मन्दिर छ, देख्न सक्नुहुन्छ। यो चाहिँ मन्दिरमा जानलाई फुलहरू लिएर जाने सजाएर राखेका छन् चट्ट दर्शन गर्न जाँदाखेरिमा। यहाँ साइकल मार्केट पनि छ यतातिर, साइकल पनि लिन सक्नुहुन्छ तपाईँहरूले। बहुत धेरै साइकलको दोकानहरू छ यहाँ, देख्न सक्नुहुन्छ साइकल मार्केट, राम्रो राम्रो साइकल पाइन्छ यहाँ बच्चाको लागिलाई। देख्न सक्नुहुन्छ गाइस, हामी चाहिँ लाल किल्लाबाट घुम्दै घुम्दै चोर बजार लाग्ने ठाउँमा आइयो। अहिले त साँझको टाइम छ, धेरै कम भएको छ। बिहान आउनु पर्छ 5-6 बजे, बहुत भिड हुन्छ यहाँ, राम्रो राम्रो सामान पाइन्छ, देख्न सक्नुहुन्छ।
ल गाइस, यो हो जामा मस्जिद, दिल्लीको सबसे फेमस लाल किल्ला। त्यसपछि यो जामा मस्जिद भन्ने एकदम फेमस ठाउँ हो। म तपाईँहरूलाई देखाउँछु भनेको थिएँ लाल किल्ला जाँदाखेरिमा जामा मस्जिद पनि म तपाईँहरूलाई देखाउँछु, भिडियोमा बनिराख्नु होला भनेको थिएँ। यही हो साथीहरू। ल हाम्रो चाहिँ भ्लग यहीँ खतम हुँदैछ।